नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता, पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयमा छलफल। कंग्रेस एमाले र माओवादीप्रति डाक्टर बाबुराम भट्टराईको कटाक्ष, तीन दलबाट आशा राख्नु गोरुबाट दुधको आशा राखे जस्तै भएको जिकिर। राष्ट्रिय मुद्दाको दृष्टिकोणले आफ्नो पार्टी सत्तापक्ष र कंग्रेस एमाले विपक्षी जस्तो रहेको प्रचण्डको दावी, सहमतिप्रति गलत व्याख्या गरिएको गुनासो। राज्यसभाका सांसदहरू निलो रिबन लगाएर संसदमा, निलो स्कार्फ लगाएर संसदमा नाराबाजी गरेको भन्दै कंग्रेसको आपत्ति। धरान उपमहानगरका मेयर हर्क साम्पाङ र उपमेयर आएन्द्र विक्रम बेगाबीच विवाद पुनः चर्कियो। धरान 16को सर्दुखोला नियन्त्रण कार्यमा भएको खर्चको भुक्तानीलाई लिएर विवाद उत्पन्न। संघीय निजामती विधेयकबाट कर्मचारीको कुलिङ पिरियड हटाउने बारे मन्त्री परिषद बैठकमा छलफल। प्रतिनिधि सभामा अवरोधको अवस्था रहेकोले कार्यसूचीमा राख्ने र अगाडि नबढाउने विकल्पमा समेत छलफल। आफूहरूको माग सुन्दिन सत्तारूढ दलहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराधमा संलग्नहरूको छानबिनका लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने उल्लेख। प्रतिनिधि सभाको बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागका कारण बैठक निरन्तर अवरुद्ध। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का मन्त्रालय मातहत भएका कामको प्रगतिप्रति असन्तुष्ट, मन्त्रालय अन्तर्गतका निकायमा अर्थको तालमेल हुन नसकेको भनाई। नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिद्ध्याउने हिसाबले सरकार अघि बढेको इपानका अध्यक्ष गणेश कार्कीको आरोप। आजको दिनमा पीपीए रोक्दा 10,000 मेगावाट दिन नसकिने जिकिर। नवलपरासी पूर्वमा ठूलो वर्षाको पूर्वानुमान, आसपासका नदी तथा खोलामा सावधानी अपनाउन आग्रह। रविन्द्र मिश्रलाई 3 लाख धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। न्यायाधीश तारादेवी महर्जनको इजलासद्वारा धरौटीमा छाड्न आदेश। मितेरी सहकारीका अध्यक्ष ज्योतिबहादुर भण्डारीलाई क्याम्बोडियाको प्रहरीले लियो नियन्त्रणमा। क्याम्बोडियाबाट नेपाल ल्याउने तयारी भइरहेको जानकारी। साताको तेस्रो कारोबारको दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट। मंगलबार नेप्से 3.90 अङ्कले घटेर 2654.75 बिन्दुमा कायम। नेपालमा वायु प्रदूषण मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो जोखिमको कारक। वायु प्रदूषणले नेपालीको औसत आयु झण्डै 3.5 वर्षले घटाएको प्रतिवेदन सार्वजनिक। पूर्व पश्चिम राजमार्गको मोगलिङ नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा। तुइन खोला नजिकै खसेको सुक्खा पहिरो हटाएर गाडी आवागमन सुरु। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पर्साका लायक तत्कालीन अधिकृत कमलराज गौतम विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गौतम विरुद्ध 2,51,78,687 रुपैयाँ बिगो माग दावी। बङ्गलादेश क्रिकेट टिमका अलराउन्डर सकिब अल हसनमाथि अदालतले लगायो यात्रा प्रतिबन्ध। सकिब र अन्यले सेयर बजारमा अवैध लगानी गरेको आरोप। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत मंगलबार सम्पन्न खेलमा नेपाल विजयी। नेपालसँग घरेलु स्कटल्यान्ड 2 विकेटले पराजित। झापाको इतिहास बोकेको मेची रङ्गशाला भद्रपुरको स्तरोन्नतिका लागि सङ्घ र प्रदेश सरकारले गरे छुट्टा छुट्टै बजेट विनियोजन। रङ्गशालाको प्याराफिट निर्माण तथा फ्लड लाइट जडानका लागि 6.5 करोड रकम विनियोजन। रुसले गर्यो पछिल्ला हप्ताहरूमा युक्रेन विरुद्ध हवाई आक्रमणहरू तीव्र। युक्रेनको राजधानी किएभमा भएको रुसी आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु, दर्जनौं घाइते। भारतको एयर इन्डिया एयरलाइन्सको मंगलबार हुनुपर्ने अहमदाबाद लन्डन फ्लाइट रद्द। रद्द हुनुको कारणमा विमान उड्ने अन्तर्राष्ट्रिय हवाई क्षेत्र एयर स्पेसको उपलब्धता नहुनु रहेको स्पष्टीकरण। इजरायल इरानबीचको युद्धले होर्मुज मार्ग प्रभावित हुन सक्ने जोखिम। जलमार्ग बन्द भएको अवस्थामा विश्वभर ग्यास र तेलको आपूर्तिमा गम्भीर असर पर्न सक्ने अनुमान। र इरानी सर्वोच्च नेता आयतुल्ला खामेनीलाई आत्मसमर्पण गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको सुझाव। आत्मसमर्पण उपयुक्त विकल्प रहेको ट्रम्पको जिकिर।